नरुनु भने आयौँ त, नरुनु ल, नरुनु नरुनु।
मेरो छोराहरूसँग के गर्नु?
नरुनु नरुनु ल, रुनु
राम्रो गरेको मेरो छोराहरूले राम्रो।
रुनुहुन्न ल। आज यहाँ आयौँ दिदीसँग, आमासँग, आन्टीसँग, माइजूसँग, सानीमासँग, सासू नभनौँ होइन। अब खाना खान जानुपर्छ ल। ल जाऊँ जाऊँ, यहाँ सिनेरी पछि हेरौँ ल, पहिला खाना खाएर।
आकाशमा उडेको।
हामी जस्तो गरिबको घरमा त आउनु नहोला है भनेर भन्नुभयो क्या। हामी कौसा धनी के।
उहाँ चाहिँ को भने हामीलाई एकदम माया गर्ने दिदी हुनुहुन्छ भनौँ न। ओके, नमस्ते एभ्रिवान। आज चाहिँ हामी कतै जाँदैछौँ। त्यो ठाउँ चाहिँ एकजना आमा, एकदमै हामीलाई माया गर्ने आमा, अनि उहाँले चाहिँ हामीलाई एकदमै एकदमै रुँदै फोन गर्नुभएको थियो, आइदेऊ एकचोटि भनेर। सो त्यहाँ आमालाई भेट्न जाँदैछौँ है त।
ओके, अब त्यहाँ गएपछि के के हुन्छ, खाना खाने गरेर नै आउनु भनेर भन्नुभएको थियो। हामीले अब खाना खाने समय पनि हुन लागिसक्यो। अब आमा कुरेर बस्नु भएको होला, हामी जान्छौँ। त्यहाँ गइसकेपछि के के खान्छौँ र के के को लागि बोलाउनु भएको थियो, जस्ट भेट्नको लागि हो कि अन्य केही कुरा छ, त्यहाँ गएपछि देख्नुहुनेछ। बाँकी अब हामी जान्छौँ है त। ओके।
बिस्तारै हेर्दै गर्नु होला।
ओके।
हामी चाहिँ गलफुटार आइसक्यौँ। हिमेश सर चाहिँ रहेछ। खुट्टा दिएको छ त। हामी चाहिँ गोलफुट्टार आइसक्यौँ। हिमेश सरले कोसेली लाँदै हुनुहुन्छ आमालाई।
अरू?
अरू? लाने कि केरा त काँचै छ जस्तो छ।
के ल्याइदिनु?
हुन्छ। ल जाम। आमाले पो पर्खिरहनु भएको, अब हामी जानु पर्यो। ल बस्नु। ल हेर्नु है, हामी कहाँ आएको, हामीलाई लिन को आएको छ, तपाईँ हेर्दै गर्नुहोस्, हेरेपछि थाहा हुन्छ है। मैले चिनिसकेको हो भनेर। आउनु आउनु। सन्चै हुनुहुन्छ? ल रुएर हेर्न फेरि। ल रुँदै रुँदै आएको हेर। ल भयो। नरुनु भने आयौँ त, नरुनु ल, नरुनु नरुनु। ल किन रोको भन्नु त?
छोरी हो, याद आएर।
अनि आएँ त अनि। ल नरुनु नरुनु। फेरि कहाँ हुनुहुन्छ पोखरा?
आइसक्नु भएको छ है।
अनि त्यहाँबाट म त के गर्नु र?
ल अब पुग्न लागिसक्यो है।
ल ल आउँछु।
हामी बस्यौँ यहाँ।
ल।
यहाँ हामी।
कस्तो लोकेसन।
म दिन त केही सक्दिनँ।
हजुरले केही दिनु
त्यही नै होइन बाबु, तिमीले त्यति गरेको चाहिँ बाबा यति उ भयो मेरो छोराहरूसँग के गर्नु?
नरुनु नरुनु ल, रुनु।
राम्रो गरेको मेरो छोराहरूले राम्रो।
रुनुहुन्न ल, रुनुहुन्न। यो लाउनु, तपाईँले केही दिनु पर्दैन। तपाईँसँग जुन दिन छैन त्यो दिन हामीले जे चिज चाहिन्छ त्यो मागौँ ल। यो चाहिँ छोरा र छोरीको तर्फबाट
बाबु अहिलेसम्म त खानालाई।
खानु त्यही त हो, जिन्दगी भनेको।
खानै हो।
नसके होइन, आउने गएर त बस।
ल।
ल ल।
अब ढिँडो सुरु हो।
फेभरेट हो नि आज आमा र बुहारी त भनौँ है नि त।
हजुर।
मेरो पनि त बुहारी भइन होइन।
अँ।
बुहारी नानीले अब बनाउन आउँछ नि नानीलाई?
आउँदैन, म बनाउँछु।
तपाईँ बनाउने?
नानीलाई बिचरा थाहा छैन। नानी चिसो हालेर देऊ बाई दिदीलाई।
ल है।
24-25 वर्षको मान्छे कति सानो लाग्ने नानी के कति
यो हाम्रो फिस्टु कति सानो छ नि होइन? फिस्टु नहो, फिस्टु राखेको कि भाइ।
मायाले।
नानुको माइत चाहिँ कता हो?
बुटोल।
कस्तो काठमाडौँ कस्तो भ्याली कस्तो राम्रो देखेको। Hi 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 hi. ल जता हेऱ्यो घरै घर, जता हेऱ्यो घरै घर, कहीँ टेक्ने ठाउँ छैन। हेर्नुहोस् हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भनेर भन्छौँ होइन, तर राम्रो छ, एकदमै राम्रो छ। त्यसको लागि कुनै दुई मत म भन्दिनँ, नराम्रो छ भनेर भन्दिनँ। तर यति व्यस्त ठाउँ होइन, यति व्यस्त ठाउँ अब कुरै छोडिदिनुहोस् न, एउटा मान्छे टेक्ने ठाउँ छ। हेर्नु त पछाडि, मेरो पछाडि हेर्नु त, यहाँबाट भ्यू यस्तो राम्रो देखिँदो रहेछ। कस्तो छ ठाउँ, पुरै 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 जता हेऱ्यो घरै घर। अझ यो घरले छेक्यो, नभए पुरै देखिन्थ्यो होला। धेरै खुसी लाग्यो ल। हस् बाँकी अहिले देखाउँछु है त। अब खाना खान जानुपर्छ ल। ल जाऊँ जाऊँ, यहाँ सिनेरी पछि हेरौँ ल, पहिला खाना खान जाऊँ।
हेर्नु न, हामी आकाशमा उडे जस्तो फिल हुन्छ।
ल जाऊँ खाना खान, ल जाऊँ। हिँड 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 हिँड। अब खाना खाने बेला भयो है।
आम्मा, नि त खाना खाना हेर्नु त हिमेश सर।
खाना ल हेर्नुहोस्, खाना ढिँडो खाना, ढिँडो खाना, ढिँडो खाना है। आजको खाना आमामामा ढिँडै ढिँडो रहेछ, खतरा। ल गजब तरिकाले खानुपर्छ। ल खानुहुन्छ कि ढिँडो तपाईँ खानुहुन्छ?
मलाई पनि मनपर्छ ढिँडो।
अझै आउँदैछ त।
अब अचार।
ल हेर्नुहोस् यो
अचार हो त भाँडामा। दाल ल्याइदेऊ।
योभन्दा अरू कस्तो होस् ल हेर्नुहोस् त यहाँ।
ल म चाहिँ खाना बसेँ है।
ल ल ल बसिहाल।
ल बसेँ बसेँ बसेँ।
ल बसिहाल।
खाना बसेँ। फिस्टु तिमीलाई त धेरै होला त। वाउ, यस्तो मिठो खानेकुरा थकाली नै जस्तो छ है हेर्दाखेरि त है। म त खाइहालेँ।
खाऊ खाऊ खाऊ।
त्यो चाहिँ ल पाकेर के भन्नु।
जानुहोस् जानुहोस् तपाईँ पनि।
ढिँडो त मेरो फेभरेट हो, कति मिठो, कति मिठो बनाउनु भएको।
तपाईँ कहाँ बस्नुहुन्छ त?
ल म यता बसिहाल्छु नि, बस्नु न।
आहा, कति मिठो हो यो खानेकुरा।
के छ मिठो।
त्यो उसमै राखिदियो हुन्थ्यो, दाल लाग्छ फेरि त्यो तन्नामा। अनि
अनि त्यसमै राखिदिनु न बरु।
त्यसकै माथि राखेर हो त्यहीँ राख्नु।
सानो राखिदिएको छु मैले।
ल
नरिसाउ है बखत।
न न ठिक छ।
फिस्टु भनेर मायाले।
ल है फिस्टु भनेर राख।
ठिक छ, राम्रो।
ल लासो है।
लासो लासो।
उसको चाहिँ भन्दा नि होइन।
ल ल खाऊ खाऊ।
फापुला।
ल आउनु हिमेश सर।
खाऊ खाऊ ल।
अचार आउँदैछ है अब।
मलाई त थकाली आएर खाएको जस्तो लाग्यो।
यार खेर किन खानु?
पहिले कम गरिदिनु, कम गरे पनि। ल ल खाऊँ खाऊँ।
यस्तो मिठो छ, थकाली नै खाए जस्तो लाग्यो मलाई त।
ल है, ल कान्छो।
ल
ढिँडो खान त आउँछ तपाईँलाई? सर
भाइलाई खाना बसालिदिएछु मैले।
खानुहुन्छ ढिँडो पनि? खाना थोरै खानु होला नि त। ल
खाँदिनँ कि, ल खाऊ न भाइ, तिमी त चपाएर खान्छौ त ढिँडो त।
सबको चपाएर सुलुक्क
अनि
पिरो चाहिँ भएन कि है, खुर्सानी ल्याइदिउँ?
ल्याइदिनु न है।
खुर्सानी चाहिँ बेसरी खाए जस्तो लाग्छ मलाई।
खुर्सानी चाहिँ खान्छन्।
बेसरी खाने खुर्सानी त। यस्तो मिठो खाना खान पाइयो बापै, थकाली आएको धेरै बसी। उहाँ चाहिँ को हो भने हामीलाई एकदम माया गर्ने दिदी हुनुहुन्छ भनौँ न, होइन बाबा? आमा, बहिनी, दिदी। अनि अस्ति रुँदै फोन गर्नुभएको थियो, हाम्रो गरिबको घरमा त के आउनुहुन्छ र है भन्दै। अनि त्यसपछि धेरैले यसरी बोलाउनु भएको हुन्छ है बाबा। अनि हामीलाई हिमेश सरलाई चाहिँ के लाग्यो, अनि जाऊँ न त भनेर नि हामी आएको, कस्तो खुसी लाग्यो।
ल
नथकाली खाना बनाएर खुवाइदिन्थेँ मैले।
ए थकाली भन्दा कम छैन, अझ कन्फ्युज हुनुभएको थियो अरे कि हिमेश सर।
ऊ चाहिँ कम गर्नु त।
खानुहुन्छ त्यो
नै नै नै, मलाई मासु चाहिँ धेरै सक्दिनँ।
एउटा उ ल्याइदिनु, त्यहीँ खनाउनुहुन्छ भइगयो त। हिमेश सर आउँछ कि आउँदैन भनेर थकाली नबनाएको रे। यो थकाली भन्दा कम छ त बुढो? छैन है। कस्तो मिठो छ बापै।
दुखी दिदीकोमा आएर।
दुखी दिदी चाहिँ केही होइन, आफूले आफैलाई दुखी भन्नु हुँदैन। यता उज्यालो आउने, तपाईँ भुइँमा बसेर खाने हो?
ल है।
हजुरले खानु न।
अलिकति बढी हुन्छ भने कुन चाहिँ हो?
ए अलिकति त्यहाँ गर्नु। खसी कस्तो भयो?
खानु न पहिला, सबै खनाएर त हजुर के खाने त?
के खाने?
नाइ, म आफ्नो भाग मात्रै खान्छु, यो हाम्रो सोल्डल त।
अँ हो, बहाजीले त त्यो माथिको एउटा मात्रै हालिदिनु भएको, यहाँ हेरेछ त।
दुई पिस मात्र।
ल खाऊ खाऊ
यहाँ राखिदिन्छु अनि थप्नु पऱ्यो भने यहीँ छ है।
अँ।
ल।
ल ल खाना खानु यस्तै छ, के गर्नु।
गजब।
म त आउनुहुन्छ कि आउनुहुन्छ भनेर के, नत्र मैले ठ्याक्क अब पहिला मैले होटल गरेँ हो नि त पोखरामा, लेक साइडमा कुहिरेहरू आउँथ्यो ढिँडो खानुलाई
ए
ए
मेरोमा।
ठिक छ, तपाईँ पनि खानु ल्याएर
खान्छु म, थप्नु
अँ, सँगै खानु भनेको मैले नि अघि।
सँगै खानु न।
होइन, खानु न, म खान्छु।
तपाईँलाई हिमेश सर हाम्रो मम्मी जस्तो लागेन? अनुहार हेर्नु त एकचोटि, कता कता त्यो फेस मिलेको जस्तो लागेन?
मिल्छ। हो
पुक्क परेको के है, कता कता पहिलाको जन्मको दिदी बहिनी हुनुहुन्थ्यो होला मेरो सासू त सायद। अँ भन्दै
मेबी।
बख्ना उठाएको जस्तो छ, म मरा ल्याइदिन्छु है।
मिठो छ खानेकुरा।
गजब
फिस्टुला कस्तो लाग्यो त?
मिठो छ।
खाना खाने बेला त जारले पनि सुख पाउँछ अरे। ल यहाँ बसेर टक्क
टक्कै बसेर खाइहाल्नु।
त्यस्तो औठारो गरे खानु हुँदैन। बिहानको दुःखको मानो अरे, बेलुकाको सुखको मानो।
ए अँ हो, दिउँसभरि काम गर्यो अनि बेलुकाको सुक्खाको मानो। अँ।
यो दुःखको मानोमा पनि सुक्खले खानुपर्छ।
गजब छ ल।
मासु बनाउन फेरि उस भएन कि म त मासु खसीको मासु के गर्छु भने अरूले भुटेर पकाउँछ होइन, म भुटेर पकाउन्न। आज यो भुटेरै पकाएको आएपछि म के गर्छु भनेदेखि मासु ल्याएर सबै कुरा मल्ने होइन, सबै कुरा मल्ने, मसला चाहिँ र खुर्सानी चाहिँ माथि टक्क राख्ने होइन, अनि टमाटर पनि टक्क माथि राख्ने, अनि सट्ट सुठी लगाइदिनुपर्छ कि थकालीमा जान्छ कि त।
ए पहिला होटेल गरेर पास हुनुभएको रहेछ।
अहिलेसम्म खाइसकेन ल, मैले त सकिसकेँ।
ढिँडो चाहिँ खाइसक्यो है।
ए ल ल ल,
मैले खाइसक्यो, पेट फुट्न लागिसक्यो।
ल छिटो खाऊँ छिटो, कति ढिलो हो त, मैले त यी सब सकिसकेँ त यार मैले।
खानु पऱ्यो जबरजस्ती भए पनि, जबरजस्ती भए पनि खानु पऱ्यो, नभए दिदीले मारिहाल्छन् है।
हुँदैन खाला न।
ल ल ल मिलेर खाऊ।
के भयो?
के नखाएपछि त्यही भएर बिस्तारै खाँदैछु रे।
कसले नि?
मैले मार्छु।
यो दारी त मेरो ठ्याक्कै कान्छो भाइको जस्तै छ।
कतिको कान्छो भाइ कतिको सालो हुन्छ के तपाईँ चाहिँ फेरि।
मेरो कान्छो भाइ कहाँ गयो भन्नु पर्दैन, दारी त
कतिले फेरि मेरो सालो जस्तो छ भन्नुहुन्छ।
दारीले होइन त, मेरो फेस धेरैसँग कमन फेस रहेछ क्या, सबैसँग मिल्ने फेस रहेछ।
यो चाहिँ दारी, यो दारीले गर्दा
दारी यो दारीले पनि हुनसक्छ, यो दारी
त्यही भएर नि होला कि मेगा रोइ रोइ ल्याएको है बाबु।
बच्चाहरूले पनि दारीले चलाउँछ नि यस्तो यस्तो गर्दै।
हो हो हो।
मेगाले रोइ रोइ नछोडेको कारण त्यही होला कि।
दारीलै हो, दारीले हो।
दारीले हो है, अरूले होइन।
सबभन्दा पहिलो भिडियो हाम्रो कुन हेर्नु भएको थियो तपाईँले भन्नु त?
तपाईँहरूको पहिला सुरुमा तपाईँको त्यो केमा हो, चोरी केस कि के भन्थ्यो नि, चोरी केसमा के उ भयो भनेर भन्ने चाहिँमा
हाम्रो इन्टरभ्यू
इन्टरभ्यूमा त्यो हेरेको थिएँ होइन। अनि त्यहाँबाट पछि कुन चाहिँ हो हेरेँ मैले, धेरै हेरिसकेँ तपाईँको भिडियो त, धेरै धेरै, एउटा होइन।
धेरै हेर्नुभयो। के लाग्यो त तपाईँले त्यो हेर्ने बित्तिकै? के सम्झिनु भयो, के सोच्नु भयो, हुन्छ नि त एउटा कुरो।
त्यो सोच्दाखेरि त बाबु कुरै नगर्नु। अनि त्यहाँबाट एक फेरि चाहिँ एउटा इन्टरभ्यूमा फेरि मलाई रुनु मन लाग्यो, तिमीले त्यो अर्काले फालेको स्याउ पखालेर ल्याएर कसैले नदेख्ने गरेर खाएँ भने नि, त्यो बेला त यति आँसु झरे। मैले मेरो यो बाबु पेटमा छ नि, यो छोरा पेटमा छँदाखेरि चाहिँ मैले भात खानु नपाएर मेवा उसिनेर खाएको है। मेवा उसिनेर खाँदाखेरि चाहिँ मान्छे फुलेर यत्रो भएको कि, अनि त्यो सम्झेर यति रोएको कि म त्यो बेलाको, म यो छोरा पेटमा छँदाखेरि त्यस्तो
तपाईँ पनि एकदमै रुन्ची रहेछ क्या है?
रुन्ची होइन बाबु, आफ्नो दुःखको धेरै उ हुन्छ नि त बाबु
नै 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 हो, त्यो पनि भयो, तर लामो समय भइसकेपछि मान्छेले त्यसलाई पचाउन खोज्छ नि त, पचाउँछ पनि कसैले, पछि आँसु झार्दैन नि त। तपाईँ एउटा मन कोमल हो, एकदमै रोइहाल्ने कि मेगा जस्तै।
होइन। म सिक्किमतिर अरूसँग त त्यति रुँदैन, अब हुन्छ म झरिहाल्छ खै के हो के हो। कोही बेला अनि फेरि मान्छे यताउति केही भयो भने सक्दै सक्दैन, यस्तो गर्दै भागिहाल्छु म त्यहाँ, पत्तै पर्दिनँ त्यहाँ।
र आज यहाँ आयौँ दिदीसँग, आमासँग, अन्टीसँग, माइजूसँग, सानीमासँग, सासू नभनौँ होइन, सबैसँग आयौँ, बस्यौँ, खायौँ, मिठो बनाउनु भयो। ढिँडो मैले कुनै ठाउँ पनि यत्रो खाएको ठाउँमा मैले कम्प्लिट कहिले पनि गरेको थिइनँ, मतलब सबै सकेको थिइनँ, अलिअलि खान्थेँ छोडिहाल्थेँ, मैले सक्थिनँ।
कहिल्यै खाँदै खानुहुन्थेन, आज खानुभयो।
तर आज मैले पुरै खाएँ, एउटा माया पनि होला सम्भवतः होइन, त्यो भएर पनि खायो।
आज खानुभयो।
अनि त्यसपछि आयो, मिठो बनाउनु भयो, खुवाउनु भयो, बस्यौँ, कुराकानी गऱ्यौँ, एकदमै रमाइलो। अब मेगा के भन्न चाहन्छ त?
त्यही हो, हामीलाई धेरै ठाउँबाट आउनु भेटौँ।
अब बस एकछिन, अहिले जाने होइन, चिया खाएर अरेर बेलुका नभए आज यहीँ बस्ने, कुकुरलाई मिल्छ भने त्यतै खाना व्यवस्था गर्नु भन्नु, यतै बस्ने।
अब हामी बिग फ्यान। त्यस्तो चाबी लाएर आएको छ रुममा बिचरा।
भित्रै उलेर आयो कालीलाई र राजेशलाई, कुखुरालाई भित्रै उलेर आएको छ। फेरि यस्तो छ, धेरैले बोलाउनुहुन्छ होइन, अनि तपाईँहरूले भन्नुहुन्छ होला बोलाउने बित्तिकै किन जानुहुन्छ, तर त्यो होइन के, धेरैले भन्नुहुन्छ बोलाउने बित्तिकै नजानु भनेर भन्नुहुन्छ होइन, तर उहाँले बोलाउनु भएको त्यो एउटा कुरा सुन्दा नै मलाई आउन मन लागेको थियो।
कसले भन्छ? एउटा मायाले बोलाउनु। मेघाले फोन गरेर, मेघाले फोन उठाउनु मेरो आँसु धानिएको थिएन है।
सुरुमै रुनुभयो, सुरुमै रुने बित्तिकै मलाई एकदमै नराम्रो लाग्यो। अनि अर्को कुरा भन्नुभयो, हामी जस्तो गरिबको घरमा त आउनु नहोला है भनेर भन्नुभयो क्या। हामी कम साह्रो धनी के,
मैले त्यसो साह्रो त भनिनँ है,
मैले दिन केही सक्दिनँ भन्नुभयो।
नै
फोनमा त भनिनँ है मैले यो चाहिँ।
साह्रो साह्रो होइन कि हाम्रो घरमा त नआउनु होला, हामी त त्यस्तो छैनौँ, हुने खाने होइनौँ त्यस्तो भन्नुभयो नि त। त्यो भन्दाखेरि
भन्नुभयो, हामीले दिन केही सक्दैनौँ।
होइन, मैले के भने भने बोलाएपछि यस्तो खोला होइन भनेर कि मैले दिन चाहिँ म केही सक्दिनँ होइन, बोली मात्रै हो बाबु, अनि आउनु न यतै खाना खाने हेरेर भए खाउँला, नभए पानी उमालेर खाउँला, पानी खाउँला, नभए एक गिलास पानी तातो गरेर मिठो मुखले खाउँला बाबु, आउनु न भने हो मैले यो चाहिँ।
दिन केही सक्दैनौँ। हो खाम्ला यही भन्नुभयो। अनि त्यो सुनेर चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ जानै पर्छ, एकचोटि जाउँ कि जाउँ भनेर अस्ति फोन गर्नुभएको, अनि शनिबार भेट्नुपर्छ भनेर आज हामी आयौँ। एकदमै खुसी लाग्यो, जे सोचेको थियौँ त्यस्तै लाग्यो, एकदमै घरमै आए जस्तो महसुस भयो है यहाँ आउँदा चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
मेरो भाइलाई पनि धन्यवाद, मेरो कान्छोलाई नि, मेरो भाइलाई, मेरो बहिनीलाई,
मिठो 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 खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मिठो मिठो खुवाउनु भएकोमा।
मेरो भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
ल हस्, thank you so much. अहिले अझै अझै रमाइलो गर्न बाँकी छ।
अहिले बखतले भन्टीको
ल अब ढोकाबाट पुरा उफ्रिँदै आउनु त जानु, भन्दै आउनु त जानु जानु, रमाइलो गराइदिनु त।
भुन्टीको आमा भन्नु रे।
भुन्टेको
बल्ल फेरि
ल अब ओके, ल बखत भाइ अब आउँदै हुनुहुन्छ है।
तपाईँको एक्टिङ मन पर्यो।
दिउँसै खाएर आउनु भएको छ क्या बखतजी? ढोका खुल्ने चाहिँ आउनुहोस्,
भुन्टीको आमा कहाँ गएछ?
अगाडि अगाडि जानुपर्छ कि हिँड्नै नसक्ने भएको छन् बिचरा।
कडा कडा एक्टिङ, कडा रहेछ है एक्टिङ त।
भुन्टीको आमा कहाँ गएछ?
कडा एक्टिङ फिस्टेको।
अगाडि अगाडि हुनुहुन्छ कि?
फिस्टु
ए रहेछ त।
ढोकासँग खुल्दैन, चढिहाल ढोकासँग खुल्दैन, बाहिरै
ल ल जाँड खाएर ल हेर ल, उठाउँ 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 उठाउँ।
बाहिर सुकुल
उठ,
साह्रै हाँसो लाग्यो।
जसले पनि हेर्छ।
ल हेप्ने मान्छेलाई हेप्ने, डिस हान्ने,
यो भुन्टीको आमाले पनि हेप्यो। ओ भुन्टीको आमा,
कडा गरिदिने क्या सोल्टीले नि फेरि।
उठाउ उठाउ उठाउ।
उठेरै जाऊँ होला जस्तो लाग्यो। उठा उठा,
चढिहाल नि क्या ढोका खोल्नु, ल जा बाहिर गएर बस, बाहिर जा, बाहिर जा, बाहिर जा, सुकुल पनि
कहाँ बाहिर जाने भन्ने कि
अगाडि नै जानु पर्यो, त्यहाँ गएर बस्नु पर्यो।
अगाडि जाने हो होइन?
उता मुढा छ, बिस्तारै बसौँ त राजा। ल हेरी हेरी बिस्तारै बिस्तारै, ल खुट्टा टेकाइ टेकाइ है,
बस बस।
चढ्या जाँड खाएर
ल बस। ल
आज बखतले जाँड खाएर हँसाएर हैरान छ हेर्नु त।
अहिले चाहिँ भुन्टीको आमा चाहिँ ठिक लाग्यो मलाई। ठिक छ।
ल ठिक छ ठिक छ, गजब। ल अब नर्मल हुनुहोस्।
कडा एक्टिङ फिस्टुको लास्ट गरिदिने क्या फेरि एक्टिङ चाहिँ यो खतरा गरिदिने क्या।
ल गजब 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 गजब। ल अब जाने बेला भयो, खाना पनि खायौँ, बसेर गफसप पनि गऱ्यौँ, अनि अब हामी जाँदैछौँ। ओके ल राम्रोसँग बस्नु, उता पनि हामी बोलाउँछ, आउनुपर्छ है त।
आउनु भनेको बाटै बिर्सिन्छु
हस् ल, बाई बाई,
ल
भन्नुहुन्छ।
राम्रोसँग
ल bye bye.
Bye bye.
Okay अब हामीले पनि तपाईँहरूलाई बाई बाई गऱ्यौँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नु होला, बाँकी अर्को भिडियोमा है त।
Okay, do follow me in Instagram.
ल आउँदै गर्नु है,
हस्
Do follow me in Instagram.
नानी पनि आउनु है।
एकदम।
Do follow me in Instagram and Facebook.
मेरो फिस्टु।
Bye bye.
Okay bye bye.